सबैजनालाई नमस्कार। यो पनि वित्तीय शिक्षा अन्तर्गतै पर्छ। मैले एक ठाउँमा लेखेको देखेँ, अब चाहिँ ग्यास चाहिँ आधा सिलिन्डर भर्ने र दिने भन्ने जुन कुरा थियो त्यसमा चाहिँ अलिकति मान्छेहरूले व्यङ्ग्यात्मक रूपमा भनेको अथवा आक्रोश पोखेको देखेँ, कुन दिन सरकारले आधा पेट खाऊ भन्छ भनेर। तर के यो तपाईँलाई ठिक जस्तो लाग्छ? यसो भन्नु ठिक हो? ग्यास हामीले यहाँ बनाउन सक्छौँ। कुनै पनि देशले सबै कुरा आफै बनाउन सक्दैन, केही कुरा आफू बनाउने हो, एक्सपोर्ट पनि गर्ने हो अथवा आफै चलाउने हो र धेरै कुरा बाहिरबाट ल्याउने हो। अब हामीभन्दा एकदमै ठुल्ठुला विकसित देशहरूले पनि सबै कुरा आफ्नो देशमा बनाउँदैनन्, बन्न नसक्ने पनि हुनसक्छ र त्यस्तो अवस्थामा अन्यत्र निर्भर गरेको हुन्छ र यस्तो खालको बाह्य रिस्क जोखिमले गर्दाखेरि चाहिँ सप्लाई कम हुनसक्छ। भनेपछि त्यहाँ अहिले नै सरकारले तुरुन्त केही गर्न सक्ने होइन, कस्ता कस्ता देशकोले त गर्न सकेको छैन र हाम्रा प्रायोरिटी अरू पनि छन्, नियमित आउँदाखेरि पुगिराखेको। भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि अलिकति अल्टरनेट उपायमा पनि प्लान गरेर बस्नु पर्यो। अब ग्यासै चाहिने भन्ने त छैन। हामी एकदम कस्तो छ भने न्यून वर्गको मान्छेहरू जो दाउरा बाल्नुहुन्छ उहाँलाई केही फरकै परेको छैन। अलिकति अहिले त देशका धेरै जसो ठाउँमा बिजुली पुगिसकेको छ, त्यसमा चाहिँ हामीले बिजुलीको प्रयोग गर्न सक्छौँ। नेपालमा अहिले जति पनि बिजुली छ, हामीले आर्थिक नाकाबन्दी अथवा जे भए पनि नाकाबन्दी नै भन्नुहोस्, कसैले त्यसलाई विवाद मान्छन्, त्यति बेला पनि हामीले लोड सेडिङ हुन्थ्यो, तैपनि हामीले जतिखेर बिजुली आउँछ त्यतिखेर पकाएर खायौँ। भनेपछि अहिले त्यस्तो बिजुलीको दुःख छैन, हामीले बिजुलीको प्रयोग गरौँ। हामीले त त्यतिखेरदेखि बिजुलीको प्रयोग 90% गर्छौँ, त्यसले गर्दा ग्यास नपाएर त्यस्तो हाहाकार हुनुपर्ने अवस्था छैन। हामी पनि अल्टरनेट कुराहरू चाहिँ सोचेर बसौँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।